म भित्र जुन मूल केन्द्र छ त्यो रोगी छैन, त्यो अस्वस्थ छैन। अस्वस्थता त हामीले हालेको हो। म बिमारी छु, म सक्दिनँ, म हुँदैन, म कमजोर छु, मसँग सम्पत्ति छैन, मैले गरेर के हुन्छ र, म त हेपिएको पेलिएको मान्छे हुँ, मलाई कसले मद्दत गर्छ र, इत्यादि यी हीन भावनाहरू आज पनि त्यही बोल्यो, भोलि पनि त्यही बोल्यो, त्यही सोच्यो, भित्रभित्र हाल्दै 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 गयो र यो फोहोरले हाम्रो मूल अस्तित्वलाई खिचेको छ, थिचेको छ भित्र। यसलाई निकालेर फालिदिनुपर्छ। त्यसको लागि अभिव्यक्तिबाट सुरु गर्ने, कहिल्यै कसैको नकारात्मक कुरा नगर्ने। एउटै सङ्कल्प, म न आफ्नो कमजोरीको कुरा गर्छु न अरूको कमजोरीको कुरा गर्छु, कसैको पनि कमजोरीको कुरा गर्दिनँ। हो, कहीँ आवश्यक छ भने गर्नुपर्छ, अर्काको कमजोरीको पनि कुरा गर्नुपर्छ। कुनै ठाउँमा अरू मानिसको आलोचना गर्दाखेरि उसको पनि हित हुन्छ, मेरो पनि हित हुन्छ भने गरे हुन्छ, होइन भने किन गर्ने? अरूको नकारात्मक कुरा किन गर्ने? अरूको नराम्रो कुरा गर्दा गर्दै आफूभित्र त्यही नराम्रो छिर्छ, आफ्नो नराम्रो कुरा गर्दा गर्दै त्यही नै अभ्यस्त हुन्छ हामी, त्यही छिर्छ भित्र र अशक्त बन्दै जान्छौँ। आफूलाई अशक्त बनाउने आफैले हो। त्यसकारण दुईटा कुरा याद, एउटा मेरो बुद्धिमत्ता, त्यसलाई खारौँ, के बोल्दाखेरि मेरो हित हुन्छ, के बोल्दा अहित हुन्छ बुझेर मात्रै बोलौँ। बोल्न पाएँ भन्दैमा परपर बोलेर केही अर्थ छैन। मैले जे बोलिराखेको छु यो कुरा यहाँ बोल्न आवश्यक छ या छैन? आवश्यक छ भने बोलौँ, छैन भने चुप रहौँ। यो अनावश्यक बोल्नु नै आफूलाई रोगी बनाउनु हो। र अनावश्यक बोलेको ठाउँमा हामी राम्रो कुरा कहिल्यै बोल्दैनौँ। जहाँ आवश्यक छ र बोल्यौँ त्यो ठाउँमा कहिल्यै गल्ती हुँदैन, कहिल्यै नराम्रो हुँदैन। कसैलाई गाली गर्यो भने पनि त्यो गाली हुँदैन, किनभने उसको बुद्धिमत्ताले के भनिराखेको छ, यो बेलामा गाली गर्नु त्यसको पनि हित हुन्छ र मेरो पनि हित हुन्छ। यस्तो बेलामा गाली गर्नु उपयुक्त छ। उसको बुद्धिले अरायो, हित देख्यो। बुद्धि भनेको आफ्नो हित हेर्नु, भित्रको बुद्धिमत्ताले गाली गर्नु पनि उपयुक्त छ भन्ने देख्यो भने बस गरे हुन्छ, त्यो गाली पनि राम्रो हुन्छ। तर यदि भित्रको बुद्धिमत्तालाई नजगाइकन कसैसँग प्रेम प्रदर्शन गर्नु पनि हानिकारक हुन सक्छ। बेला न कुबेला माया देखाएर हुन्छ, ठाउँ कुठाउँ माया देखाएर हुन्छ, जसलाई पायो त्यसलाई माया देखाएर हुन्छ, त्यही हानिकारक हुन सक्छ यदि बुद्धि पुर्याएन भने। माया गर्नलाई पनि सोच्नुपर्छ, यहाँ मैले आफ्नो प्रेमको प्रदर्शन गर्नु उपयुक्त छ कि छैन, मेरो हित हुन्छ कि हुँदैन, त्यसको हित हुन्छ कि हुँदैन, दुवैको हित हेर्नुपर्छ अनि माया प्रदर्शन गर्नुपर्छ, प्रेम प्रदर्शन गर्नुपर्छ। यसलाई बुद्धिमत्ता भनिन्छ। कुनै पनि कुरा गर्नुभन्दा अगाडि, कुनै पनि कुरा बोल्नुभन्दा अगाडि सोच्ने, मेरो हित छ कि छैन, मेरो अभिव्यक्तिबाट, मेरो बोलाइबाट, मेरो गराइबाट मेरो हित हुन्छ कि हुँदैन। घटीमा पनि आफ्नो हित त हेर्नु पर्यो, हेर्नुपर्छ दुवैको हित, उसको पनि हित होस्, मेरो पनि हित होस्। नसके पनि कमसेकम आफ्नो हित त हेरौँ। हामी त जे जे गर्दा आफ्नो अहित हुन्छ त्यही त्यही बोल्छौँ, त्यही त्यही गर्छौँ। अनि रोग नलागेर, बिमारी नभएर, असफल नभएर को हुन्छ त? असफलता अरूले बनाउने होइन, मेरो सोचले बनाउने हो, मेरो व्यवहारले मलाई असफल बनाउने हो। मलाई असफल अरूले बनाउँदैनन्, मलाई दुखी अरूले बनाउँदैनन्, मेरो व्यवहारले, मेरो वाणीले, मेरो बुद्धिमत्ताले, बुद्धिमत्ताको प्रयोग नगर्दाखेरि म दुखी हुने हो, म अशान्त हुने हो। अशान्ति अन्त खोज्नु पर्दैन, आफ्नो व्यवहारमा खोज्नुपर्छ, आफ्नो बुद्धिमत्तामा खोज्नुपर्छ। हामीसँग बुद्धि नभएको होइन, प्रचुर मात्रामा छ। आफ्नो हित केमा हुन्छ केमा हुँदैन सबलाई थाहा छ, तर आफ्नो बुद्धि अनुकूलको व्यवहार नगरेको कारणले चाहिँ दुःख पाएको हो। यहाँ बुद्धिको कमीले दुःख पाएको होइन, सब मानिससँग बुद्धि छ। चुरोट खायो भने अहित हुन्छ भन्ने बुद्धि कोसँग छैन?
मदिरा पिएपछि मेरो अहित हुन्छ भन्ने बुद्धि कोसँग छैन? सबसँग छ। तर व्यवहार चाहिँ त्यो अनुकूलको छैन। चुरोट खाँदा अहित हुन्छ भन्ने थाहा छ र फेरि चुरोटै खाइदिन्छ। व्यवहार एकातिर, बुद्धिमत्ता अर्कोतिर। बुद्धि अनुकूलको आफ्नो हितलाई हेरेर त्यो अनुसारको व्यवहारमा परिवर्तन गर्नुपर्छ। सुखी हुने हो भने, शान्त हुने हो भने, मनका सारा अशान्ति हटाउने, शरीरका बिमारी हटाउने हो भने आफ्नो व्यवहार परिवर्तन गर्नुको कुनै विकल्प छैन। व्यवहार कसरी परिवर्तन गर्ने, परिवर्तन भने के गर्ने, बडो सजिलो छ। जे गर्दा मेरो हित हुन्छ त्यही काम गर्नु परिवर्तन गर्नु हो। अहिले हामी जे गर्दा आफ्नो अहित हुन्छ त्यही गरिरहेका छौँ। आफ्नो बुद्धिलाई प्रयोग गर्ने, जे गर्दा हित हुन्छ त्यही गर्ने। मैले जहाँ जे बोल्नुपर्छ, जे बोल्दा मेरो हित हुन्छ त्यो बोल्ने, जहाँ हित हुँदैन त्यहाँ बोल्दै नबोल्ने, अनावश्यक नगर्ने। अहित हुँदैन होला, मैले बोल्दाखेरि जे बोलिरहेको छु त्यो बोल्दा कसैको अहित हुँदैन होला, त्यो ठिक छ। तर हित हुँदैन भने, अहित हुँदैन भने पनि बोल्न आवश्यक छैन। किनभने अनावश्यक कुरा बोल्दाखेरि मेरो बोलीको ऊर्जा खर्च भइरहेको हुन्छ, शक्ति खर्च भएको हुन्छ। शक्तिको त दुरुपयोग भयो नि। जुन कुरा नबोले पनि हुन्थ्यो त्यो कुरा बोल्दा मैले शक्ति खर्च गरेँ नि त, शक्तिको त अहित भयो, दुरुपयोग भयो, नोक्सान भइहाल्यो नि। जे गर्दाखेरि नोक्सान हुन्छ त्यो काम गर्नुहुन्न। बुद्धिमान मानिसले जहिले पनि नोक्सानको व्यवहार गर्दैन, घाटाको व्यापार गर्दैन। बुद्धिमान मानिसले त नाफै हेर्छ, आफ्नो हित हेर्छ। जे गर्दा आफ्नो कल्याण हुन्छ, जे गर्दा अरू सबैको कल्याण हुन्छ, त्यही काम गर्नुपर्छ, त्यही व्यवहार गर्नुपर्छ। हाम्रो व्यवहार नै हाम्रो दुःखको मूल कारण हो। कसैलाई दोष नदेऊ, मेरो दुःखको कारण अर्को हो भनेर। मेरै व्यवहार हो, मेरो बानी हो, मेरो बोली हो। हेरौँ, सजग हौँ, अरू उपाय छैन। जतिसुकै साधना गरे पनि, जतिसुकै ध्यानको अभ्यास गरे पनि यदि व्यवहार सुधार्नेतिर दृष्टि छैन भने ध्यान पनि काम लाग्दैन। ध्यान के को लागि? त्यही व्यवहार सुधार्नको लागि हो। ध्यान गर्यो भने व्यवहार सुधार्न सजिलो हुन्छ। ध्यान गर्यो भने मन शान्त हुन्छ, शान्त मनभित्रबाट बुद्धिमत्ता प्रकट हुन्छ र त्यो बुद्धिमत्ता शान्त चित्त भएको मानिसले व्यवहारमा ल्याउला भनेर ध्यान गराएको हो। ध्यान गरेर पनि व्यवहारमा परिवर्तन आएको छैन भने त्यस्तो ध्यान गरेर खर्च गरेको समय त्यो पनि खेर गयो। एउटै उद्देश्य हो व्यक्तिको बानी व्यवहारमा परिवर्तन। कस्तो परिवर्तन? उसको हित हुने प्रकारको परिवर्तन। एउटा मात्रै उद्देश्य हो, त्योभन्दा बाँकी अर्को उद्देश्य नै छैन। व्यक्तिलाई सुखी बनाउनु मूल उद्देश्य हो। कुनै पनि व्यक्तिभित्र रहेको अशान्तिलाई, बिमारीलाई हटाउनु उद्देश्य हो र त्यो उद्देश्य उसको बानी व्यवहार परिवर्तन नगरिकन प्राप्त हुँदैन। बानी व्यवहार परिवर्तन गर्नको लागि आफ्नो बुद्धिमत्ता यसलाई जाँच्ने, आफ्नो बुद्धिलाई प्रयोग गरेर व्यवहार गर्ने, बोलीमा सुधार गर्ने। अधिकांश हाम्रो व्यवहार कामले भन्दा पनि हाम्रो सारा व्यवहार बिगार्ने हाम्रो बोली हो। सबैभन्दा गडबड बाणीमा छ। अनावश्यक बोलेर मान्छेले दुःख पाएको छ। आज सबैलाई हेऱ्यो भने जति पनि मानिससँग कटुता छ, दुश्मनी भएको छ, नराम्रो भएको छ, लडाइँ झगडाहरू भएका छन्, यो व्यवहारको कारणले पनि छैन, सबैभन्दा बढी बोलीको कारणले चाहिँ छ। बोली सुधार्यो पुरै जीवन सुध्रिन्छ। आफ्नो बोलीलाई बोल्नुभन्दा पहिला होस पुर्याउने, यो बोल्न आवश्यक छ कि छैन, यो कुरा बोल्दा मेरो हित हुन्छ कि हुँदैन, यति सोचे पुग्छ। अझ म त भन्छु अरूको हित पनि हेर्न चाहेनौ नहेरे हुन्छ, कसको हित हुन्छ हुँदैन मैले बोलेर छोडिदेऊ, आफ्नो हित हुन्छ कि हुँदैन त्यो चाहिँ हेर, त्यति हेरे पनि पुग्छ। आफ्नो मात्रै हित हेरिदियो, स्वार्थी नै बनिदियो भने पनि कल्याण हुन्छ उसको। र अरूको पनि कल्याण हुन्छ। उसको बोली सुधार्यो, जे बोल्दाखेरि मेरो हित हुँदैन भन्ने बुझ्यो, बोलेन उसले भने त्यसले गर्दा आफै अरूको हित भइरहेको हुन्छ। अनावश्यक कुरा बोल्नबाट आफूलाई रोक्नुपर्छ। रोक्छ कसले? मेरो बुद्धिमत्ताले मात्रै रोक्छ, अरूले रोक्न सक्दैन। म अनावश्यक कुरा बोल्दिनँ भनेर मात्रै हुँदैन, बुद्धिलाई प्रयोग गर्नुपर्छ। यो कुरा बोल्दा मेरो हित हुन्छ कि हुँदैन त्यो सोच्ने पहिला, अनि बोल्ने नबोल्ने तय गर्ने। जे गर्दा आफ्नो हित हुन्छ त्यही गर्नुपर्छ। अब यसरी आफ्नो हित अहित छुट्याउने, आफ्नो बुद्धिमत्तालाई बढाउन र बोलीमा संयमता लिएर आउन के गर्नुपर्छ त? बानी लागेको छ नि सधैँ, मान्छे देख्यो प्याच्च बोल्यो, कसैको कुरा भनिदिइहाल्यो, आफ्नो कुराहरू पनि भन्यो, जहिले पनि नराम्रै कुरा गर्यो, बानी लागेको छ सधैँ। म त सक्दिनँ, म कमजोर छु, म बिमारी छु, अरू मान्छे सबै दुष्ट छन्, अरूले भनेको हुँदैन, अरे दुनियाँ दुनियाँ बखेडा गर्न थाल्यो। अब यसबाट रोक्ने एउटै मात्रै उपाय हो ध्यान। ध्यानका विधिहरूले व्यक्तिको मनलाई खाली बनाउँछ, भित्रबाट शान्त बनाउँछ। त्यो शान्त स्थितिबाट अनि बुद्धिमत्ता प्रकट हुन्छ र त्यो शान्त अवस्थामा व्यक्तिले अनावश्यक कुरा गर्नै सक्दैन, कुरा धेरै गर्नै मन लाग्दैन, मन यस्तो शान्त हुन्छ, त्यो अनावश्यक बोल्नै मन लाग्दैन। सकभर त कस्तो लाग्छ ध्यान गर्दाखेरि भने ध्यानबाट बाहिर आइसकेपछि बोल्न नपरे पनि हुन्थ्यो, चुपचाप बस्न पाए हुन्थ्यो, बरु अरूसँग बोल्न नपरे हुन्थ्यो, नबोल्दाखेरि नै आनन्द आइरहेको छ भने अब उसले अनावश्यक किन बोल्छ? जहाँ जरुरी छ त्यो बोल्छ, जहाँ जरुरी छैन बोल्दैन। जरुरी कुरा त बोल्नलाई अप्ठ्यारो अप्ठ्यारो भइरहेको छ, अनावश्यक किन बोल्छ र? त्यसैले ध्यानले आफूलाई सुधार्छ। र जहिले पनि ठुलो कुरा सोच्ने, सानो कुरा होइन, ठुलो कुरा मनमा विचार आयो भने नि साना साना कुराले हामीलाई सताइराखेका हुन्छ नि, मनमा चाहिने नचाहिने विचारहरू आइरहेका हुन्छ र त्यही व्यक्त गर्छौँ, त्यसैले बोली बिगार्छ हाम्रो। त्यसबाट हटाउनको लागि विराट सोचले नै, सानो होइन, म पूर्ण रूपमा स्वस्थ छु त्यो सोच बनाउने, म बिमारी छु भन्ने सोच होइन, म ठिक हुन्छु, म गर्न सक्छु, म धेरै ठुलो कुरा गर्न सक्छु, त्यो क्षमता छ, त्यता जाने। मसँग क्षमतै छैन, म त सक्दिनँ, कहाँ सक्छु र भन्ने होइन। जहिले सोच सकारात्मक बनाउनु भनेको के हो? जे गर्दा आफ्नो हित हुन्छ त्यो सोच्नु, जे गर्दा आफ्नो हित हुँदैन त्यो नसोच्नु, नबोल्नु, न व्यवहार गर्नु। यही नै हो जीवनको व्यवस्थापनको मूल सूत्र।